जुन मान्छेको मुटुमा बास थियो, त्यही मान्छेले जिन्दगी मास दियो। सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। जुन मान्छेको मुटुमा बास थियो, त्यही मान्छेले जिन्दगी मास दियो। सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। हो, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड, माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
हुन्छ नि, एउटा जीवनमा यो प्रेम पनि आवश्यक पर्छ भन्छ। तपाईँको जीवनमा चाहिँ त्यो फोटो फ्रेममा सजाएर राख्ने, दिलको मुटुमा सजाएर राख्ने खालको व्यक्ति कोही त्यस्तो जीवनमा आयो कि आएन?
अब त्यस्तो व्यक्ति आउन नि सक्छ। अब त्यस्तो व्यक्ति आउन नि सक्छ। मायाको डोली चढाई तिमीलाई लैजाउला नि, मायाको डोली चढाई तिमीलाई लैजाउला नि। बसौँला सानी घरमा तिमी राजा हो मै रानी, बसौँला सानी घरमा तिमी राजा हो मै रानी।
फल्नाकी छोरी गीत गाउँदै हिँड्छ अरे अथवा यस्तो उस्तो भनेर आफ्नै घरको छिमेकीहरू हुन्छ नि वरपरका, उनीहरूबाट आउँछन्। अब त्यो कुरालाई कहिलेकाहीँ मनमा लिँदाखेरि तपाईँमा त्यो चिसोपन अथवा त्यो केही चिजहरू आउँछ कि, अथवा त्यो कसरी लिइराख्नु भएको छ यहाँले?
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कोसीमा बसे तिमीलाई हेर्दा मन मेरो हालचाल भो। कोसीमा बसे तिमीलाई हेर्दा मन मेरो हालचाल भो। कान्छाको केश फिजारिएछ, कैयोले चट्ट मिलाइदिउँ कि, रेशमी चुल्ठो उडेर घुम्टो, रेशमी चुल्ठो उडेर घुम्टो, मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि।
Adhemchautari.com।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ adhemchautari.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोज दनुवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ आदरणीय दर्शक महानुभावहरू? अहिले पनि हामी आइपुगेका छौँ रौतामाई गाउँपालिकाको रौतामाई पोखरीमा परिसरमा छौँ र हामीसँग हुनुहुन्छ रौतामाई गाउँपालिकाकै एकजना चेली, जो उदयपुरकी चेली, उदयपुरकी गहना भनेर हामी चिन्छौँ, मनिषा बस्नेत। आज उहाँलाई हामी कार्यक्रम खोजी प्रतिभाकोमा स्वागत गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
2083 सालको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना।
हस्, धन्यवाद। अनि हजुरलाई पनि।
आज विशेषतः यो रौतामाई तथा तिरुगा महोत्सव पनि लागिरहेको छ। यस अवस्थामा आज यो उदयपुर जिल्लाको एउटा ऐतिहासिक, एउटा धार्मिक र यो पर्यटकीय हिसाबले पनि प्रसिद्ध पोखरी रौतामाई पोखरी मन्दिर परिसरमा हुनुहुन्छ तपाईँ पनि।
हजुर।
कतिको खुसी हुनुहुन्छ आज?
एकदमै धेरै खुसी छु भनौँ न। अब फर्स्ट टाइम रौतामाईमा मेला लागिरहेको छ होइन, अनि एकदमै खुसी लागिरहेको छ।
तपाईँ एउटा साङ्गीतिक क्षेत्रतिर पनि बामे सर्दै हुनुहुन्छ होइन?
हजुर।
अब भनिन्छ नि एउटा कला र गला सबैको सँग हुँदैन अरे, भगवान्ले एउटा गिफ्टेड हुन्छ भन्छन् होइन?
हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, सङ्गीत के हो जस्तो लाग्छ?
अब सङ्गीतलाई म त अब बयानै गर्न सक्दिनँ एक हिसाबले होइन, तर जस्तो कि अब एकदम पीडा महसुस भएको बेलामा पनि यो सङ्गीतहरू सुन्दाखेरि चाहिँ एकदमै अलिक पीडा कम भएको जस्तो महसुस गराउँछ। जे होस्।
सुरुमै पीडाको कुराकानी गरिहाल्नुभयो भने सङ्गीतलाई चाहिँ एउटा पीडा कम गर्न एउटा औषधिको रूपमा तपाईँले सम्बोधन परिभाषित गरिरहँदाखेरि एउटा गीत तपाईँकै हाम्रा दर्शक महानुभावको लागि त्यस्तै किसिमको एउटा गीत जाओस्।
हजुर। गीत हुन्छ। जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मास थियो, सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मास थियो, सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। हो मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। हस्, धन्यवाद।
यति मिठो गीत गाइदिनु जुन चाहिँ मेरो फेभरेट सङ्ग। अघि भर्खरै मैले हाम्रो आइमी लोक स्टार विनोद दनुवारसँग पनि कुराकानी गरेको थिएँ, गीत कसले गाएको भनेर मैले सम्बोधन सोचिराखेको थिएँ। यो गीतलाई न्याय गरे जस्तो मलाई लाग्छ। तपाईँको सुन्दर आवाज पनि थियो। यो आवाजलाई तपाईँले उदयपुर जिल्लाको विभिन्न कार्यक्रमहरूमा प्रस्तुत गर्नुभएको छ कि या लुकाएर लुप्त रूपमा राखिराख्नु भएको थियो?
मैले खासै लुकाएको चाहिँ छैन, अब यस्तो अवसरहरू पाएको बेलामा चाहिँ अभियसली गरिरहेको छु।
आजसम्म चाहिँ गीत सङ्गीततिर लागेर अथवा गीत गाएर अथवा उत्सवहरूमा लागेर अथवा कतैतिर गएर कसैले चाहिँ यो गीत तपाईँको आवाजलाई पनि म यहाँ चाहिँ एउटा भनौँ न औपचारिक रूपमा रेकर्डिङ गरिदिन्छु भनेर कोही मान्छे आएका छ छैन?
रेकर्डिङ गरिदिन्छु भन्ने मान्छे चाहिँ आउनुभएको छैन होइन, तर अब रेकर्डिङ गर्नुपर्छ भनेर भन्नुहुने चाहिँ धेरैजना हुनुहुन्छ।
धेरै छन्। आश्वासन चाहिँ धेरै दिनुभएको छ तर व्यवहारमा लागू भएको छैन भन्ने भयो होइन?
हजुर, लागु भएको छैन, अब त्यही हो।
म अलिकति पारिवारिक कुराकानी गरेँ। कति को को हुनुहुन्छ घरमा?
मेरो फ्यामिली चाहिँ जम्मा 7 जना छौँ हामी, अनि त्यसमा चाहिँ हजुरबा हुनुहुन्छ, अनि बाबा मम्मी दिदी भाइ बुनु म छौँ।
धेरै ठुलो फ्यामिली हुँदो रहेछ, जोइन्ट फ्यामिली हुनुहुँदो रहेछ होइन?
हजुर।
तपाईँ कुन बहिनी?
म माइली।
ल एउटा तपाईँ माइली हुनुहुन्छ होइन?
हजुर।
बाबा मम्मीलाई सम्झेर एउटा गीत जाओस् त।
बाबा मम्मीलाई। मेरो बाबा आकाश हो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा आकाश हो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। धन्यवाद।
ठिक्क राम्रो मिठो छोरी राख्नु भएको छ, जुन चाहिँ रोदन देखिन्छ त्यो गीतमा होइन? तपाईँले जुन हाई नोटहरू छ लो नोट खेलाइराख्नु भएको छ।
हजुर।
आजसम्म सङ्गीत चाहिँ सिक्नुभयो कि भएन?
मैले खास त सङ्गीत सिकेको छैन, त्यही यत्तिकै सङ्गीतहरू नसिके पनि यस्तो सोहरूतिर चाहिँ गएको।
रियाज गर्नुपर्ने जरुरी चाहिँ देखिन्छ, तर जस तपाईँको भोकलले न्याय गर्छ जस्तो लाग्यो मलाई चाहिँ मेरो विचारमा।
हजुर।
अब समग्रमा यसरी हेरिरहँदाखेरि तपाईँले आफूलाई चाहिँ कहिलेदेखि चाहिँ गीत गाउँछु अथवा भन्ने त्यो भान हुन्छ नि, सानो बच्चादेखि गाउँदै हुनुहुन्थ्यो कि साथी सङ्गतकै सङ्गतमा गएर पछि यो मेरो मसँग यस्तो प्रतिभा रहेछ भन्ने थाहा भयो कि कस्तो थियो?
यस्तो हो सबै। अब पहिला बच्चा बेलामा चाहिँ म अब अर्कै सोच थियो मेरो, अरू नै बन्छु भन्ने सोच थियो। अनि जब आफूले आफूलाई बुझ्ने भएँ होइन, अनि यस्तो हुँदो रहेछ भनेर सबै
आफैले आफैलाई बुझ्ने भन्नाले कुन उमेरमा चाहिँ पार भएपछि मैले चाहिँ ममा चाहिँ यो प्रतिभा रहेछ है भन्ने कुरा थाहा भयो त तपाईँलाई?
अलिक लगभग 10 क्रस भएपछि हो यो चाहिँ, तर 10 इयर्स चाहिँ क्रस भएपछि हो।
10 क्रस कि 10 क्लास पास भनेको कि इयर्स भनेको? ए ए
अनि अब मसँग प्रतिभा भन्नुपर्दा चाहिँ अब पहिला चाहिँ म खासै गाउँदिनँ थिएँ होइन, अब किनकि मलाई अब आफ्नो सोच नै अर्कैतिर थियो नि त, भएर अनि यो गाउँदिनँ थिएँ। जब गाउन थालेँ त्यसपछि चाहिँ सङ्गीतमा डुब्न थालेँ। अनि चाहिँ हजुर, त्यस्तै 11।
10 वर्षदेखि गाउन थाल्नुभयो? 10-11 वर्ष।
हजुर।
विद्यालयमाबाट स्टार्ट गर्नुभयो कि कहाँबाट स्टार्ट गर्नुभयो गीत गाउँछु भनेर?
मैले सबैभन्दा पहिला स्टार्टिङ चाहिँ अब आफ्नै घरबाट भयो। दोस्रो चाहिँ अब यस्तै अब मिटिङ गोष्ठीहरू भएको बेलामा वडा कार्यालयतिर।
घरमा जस्तो मैले गीत गाउँछु, मसँग यो प्रतिभा छ भनेर सानोदेखि गीत सुन्दै हुनुहुन्थ्यो कि अथवा बुवा मम्मीहरूलाई अथवा दाजुभाइहरूलाई सुनाउनुहुन्थ्यो?
अब मैले दाजुभाइहरूलाई मम्मी बाबाहरूलाई सुनाउँथेँ भन्दा पनि अब बाबासँग चाहिँ अलिक डर लाग्ने होइन, मम्मीसँग चाहिँ सुनाउँथेँ। अनि दिदी चाहिँ अब मेरो साथी जस्तै थियो दिदी चाहिँ, अनि उसँग चाहिँ यस्तो गीतहरू गाउने हामी धेरै जस्तो चाहिँ यो अब लोकदोहोरीहरू भयो गाउने, हामी कम्पिटिसन गर्दै गाउँदै गर्ने। अनि त्यसपछि अन्ताक्षरी पनि खेल्थ्यौँ अनि लोकदोहोरीहरू पनि कम्पिटिसन गर्दै गाउँथ्यौँ।
ए, अन्ताक्षरी खेल्नुहुन्थ्यो? ए
अनि त्यहाँदेखि चाहिँ अलिक अनि इन्ट्रेस्ट हुन थाल्यो। अनि इन्ट्रेस्ट भएपछि अनि यतिकै
ए ल ठिक छ। मैले तपाईँले अहिले लोकको कुराकानी गर्नुभयो, लोकदोहोरीको कुराकानी गर्नुभयो, एउटा लोक फ्लेभरको कुनै एउटा गीत जस्तो।
लोक फ्लेभरको हुन्छ।
हजुर,
म एउटा बद्री पङ्गिनीको आवाजमा रहेको एउटा गाउने कोसिस गर्छु। सिरैको सिउँदोमा सिन्दुर छैन, बेचारीको बिहे पनि नभएको होइन। सिरैको सिउँदोमा सिन्दुर छैन, बेचारीको बिहे पनि नभएको होइन। लाउ चेली सिन्दुर लाउ निको पार हृदयको घाउ, लाउ चेली रातो लाउ निको पार हृदयको घाउ। महिला मर्दा पुरुषले अर्को बिहे गर्ने छ रे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने छ रे। पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे। लाउ चेली रातो लाउ निको पार हृदयको घाउ, लाउ बहिनी सिन्दुर लाउ निको पार हृदयको घाउ। धन्यवाद।
सेन्टिमेन्ट गानाहरू चाहिँ बढी मन पराउनुहुन्छ है?
हजुर, पहिलादेखि अब यस्तै खालको गीत सुनेर होला होइन, अब अरूभन्दा चाहिँ बढी यस्तै मन पनि पर्छ अनि गाउँछु पनि यस्तै।
सुन्नुभयो कि भोग्नु भएको छ कि त्यस्तो जीवनमा?
भोग्न त अब कति भोगेको पनि होला, कति नभोगेको पनि होला, सुनेर पनि हुनसक्छ होइन। तर सुन्न चाहिँ मलाई पहिलादेखि नै मनपर्ने भनेको यस्तै खालको गीत सुन्न मन पर्थ्यो अनि गाउन पनि।
जस्तै अभिभावकबाट बुवाको चाहिँ कतिको सपोर्ट नमिले हो कि अथवा अभिभावकबाट कतिको सपोर्ट छ तपाईँलाई गीत सङ्गीततिर लाग्नलाई?
अहिले चाहिँ सपोर्टै छ, मेरो फ्यामिली सबैबाट सपोर्ट छ। अनि अब पहिला चाहिँ अब थिएन, मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो, बाबाले चाहिँ अब अरू अरूको के यस्तो भयो उस्तो भयो भन्ने सुन्ने, अनि त्यही भएर अनि अलिक यस्तो नगर्नु भन्नुहुन्थ्यो। अनि त्यसपछिबाट अनि यस्तो जुनसुकै कार्यक्रमहरूमा गाउँदाखेरि अनि हल्का अब अगाडि बढ्दै बढ्दै गएपछि अनि त्यसपछि चाहिँ बाबाले नै बुझ्नुभयो अनि अहिले त सपोर्ट गर्नुहुन्छ जे गरे पनि यस्तो।
घर परिवार बाहेक समाजले हेर्ने दृष्टिकोण हुन्छ नि, एउटा छोरीलाई, एउटा चेलीलाई अथवा गीत सङ्गीतमा नाच्दा अथवा गीत गाएर हिँड्दाखेरि त्यो समाजले हेर्ने दृष्टिकोण हुन्छ नि,
हजुर
कहिलेकाहीँ फल्नाकी छोरी गीत गाउँदै हिँड्छ अरे अथवा यस्तो उस्तो भनेर आफ्नै घरको छिमेकीहरू हुन्छ नि वरपरका, उनीहरूबाट आउँछन्।
हजुर,
अब त्यो कुरालाई कहिलेकाहीँ मनमा लिँदाखेरि तपाईँमा त्यो चिसोपन अथवा त्यो केही चिजहरू आउँछ कि अथवा त्यो कसरी लिइराख्नु भएको छ यहाँले?
म चाहिँ यस्तो गर्छु, अब बाहिरी अब समाजले भयो, अब आफ्नो फ्यामिलीभित्रमै पनि कतिपयलाई रुचाउनु हुँदैन, कतिपयहरूले यस्तो सङ्गीत क्षेत्र होइन, अनि त्यही भएर घर फ्यामिलीभित्रै अब आफ्नै आफन्तहरूबाट पनि आउँछ यस्तो कुराहरू त होइन, अनि समाजबाट पनि आउँछ। तर म यस्तो कुरालाई अब मनमा लिइराख्दिनँ, किनकि अब समाजको काम भनेकै यस्तै हो, कुरा काट्ने अनि नराम्रो भन्ने, गिराउन खोज्ने जस्तो लाग्छ। अनि त्यही भएर म पनि लिँदिनँ, मेरो फ्यामिलीबाट पनि लिन खोज्दै हुनुहुन्छ भने अह मैले यस्तो
त्यसको प्रतिकार गर्नुहुन्छ। अब छोरी अब बेटी अगाडि बढी भने होइन, अब बढ्नुपर्छ हिँड्नुपर्छ, चुल्हा चौकाबाट बाहिर निस्किनुपर्छ भन्ने यहाँको चाहिँ नयाँ सोच छ।
हजुर हजुर
जे होस् त्यसमा साथ र हात दिनेहरूले ठिकै छ, विश्वासघात गर्नेहरूलाई पछाडि फर्केर हेरिँदैन, यो साहस र हिम्मत साथ अगाडि बढ्नु भएको छ, यहाँलाई पनि शुभकामना छ।
हजुर हजुर हेरिँदैन। हस्, धन्यवाद।
अब एउटा मिठो गीत जाओस्, तपाईँकै आफूलाई सबैभन्दा बढी मनपर्ने गीत, आजसम्मकै मलाई चाहिँ यो गीत नगाइकन अथवा म हिँड्न सक्दिनँ अथवा म चाहिँ भातै रुच्दैन, खानै रुच्दैन भन्ने हुन्छ नि होइन, यस्तो के
यस्तो चाहिँ अब मलाई सङ्गीत चाहिँ अब जुन पनि मनपर्छ होइन, त्यसमध्ये पनि
फन अफ सङ भन्छ नि त्यस्तो होइन, त्यो पनि आफ्नो फेभरेट सङ हुन्छ नि, त्यो भित्रको एउटै सङ गाइदिनु।
हस्, म रचना रिमालकै आवाजमा रहेको फोटो फिल्ममा भन्ने गाउने कोसिस गर्छु।
ए हुन्छ हुन्छ।
हस्। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। धन्यवाद।
अत्यन्तै पीडादायक गीत त गाउनुभयो तपाईँले। भनिन्छ नि एउटा जीवनमा यो प्रेम पनि आवश्यक पर्छ भन्छ, तपाईँको जीवनमा चाहिँ त्यो फोटो फ्रेममा सजाएर राख्ने, दिलको मुटुमा सजाएर राख्ने खालको व्यक्ति कोही त्यस्तो जीवनमा आयो कि आएन?
हजुर। अब त्यस्तो व्यक्ति आउन नि सक्छ।
आउन आशा चाहिँ गर्नुपर्छ,
ल हजुर, आशा गरौँ अहिले नै अब।
त्यतातिर सोच चाहिँ गर्नुभएको छैन।
हजुर।
हजुरले चाहिँ त्यस्तो चाहनु भएको छ भएको छैन? अहिलेसम्म पाउनु भएको छ भएको छैन तपाईँले खोजे जस्तो? हो फल्ना त फल्ना जस्तो श्रीमान पाए हुन्थ्यो अथवा फल्ना केटो यो पाए हुन्थ्यो भने त्यसको दिलको राजा हुन्छ नि, त्यो ड्रिम गर्ल ड्रिम बोय भन्छ नि, त्यस्तो फिल छ छैन?
पाएको अब यस्तो हो, अब अरूको देख्दाखेरि मेरो नि यस्तै भइदिए हुन्थ्यो भन्ने त भइहाल्छ होइन। कतिपयको त अब घर झगडा भइरहेको हुन्छ, त्यस्तो देख्दाखेरि चाहिँ अब अरूको अब कसैको राम्रो देखेको छ भने अनि मेरो नि यस्तै भइदिए हुन्थ्यो अनि हजुर।
कल्पनामा त गरिन्छ होइन, कसैले अब राई समूहको फोटो राखेर कल्पना गरे जस्तो पनि हुन्छ नि होइन, त्यस्तो हुन्छ।
हजुर।
तर त्यस्तो सोच अहिलेसम्म भएको छैन, आशा हुन्छ राख्नु भएको छ।
हजुर। त्यो सोच त भइहाल्छ होइन, अब यस्तो भइदिए हुन्थ्यो भन्ने जस्तो त हुन्छ।
अब त तपाईँलाई मैले केही शब्द भने, जस्तो मैले तपाईँलाई 10 शब्दमा भन्नुपर्दा मेरो चाहिँ हुनेवाला मनको राजा चाहिँ यस्तो होस् भन्दाखेरि तपाईँले कस्तो खालको चाहनुहुन्छ?
अब मेरो अब यस्तो होइन, अब आफ्नो फ्यामिलीलाई पनि बुझ्ने होइन, अनि फ्यामिली अब दुवैजना अब आफ्नो हुन्छ नि अब लाइफ पार्टनर
तपाईँको कर्मलाई पनि सम्मान गर्ने,
हजुर, अनि लाइफ पार्टनर अनि फ्यामिली अब बाबा मम्मी सबैलाई सम्मान गर्ने। अनि त्यसपछिबाट अनि अब मैले जे गर्दैछु मेरो
सम्मान भन्नाले घर ज्वाइँ बनाउने सपना त देख्नु भएको छैन नि?
घर चाहिँ अब त्यस्तो अहिलेसम्म छैन। अब त्यस्तो चाहिँ खै
छैन भन्नाले पनि त्यस्तो सोच बनाउनु भएको छ भएको छैन?
त्यस्तो अहिलेसम्म सोचेको छैन,
त्यस एकअर्कालाई बुझ्न सक्ने खालको भयो भने त्यसलाई एक्सेप्ट गर्नुहुन्छ, त्यही नै भनौँ होइन।
सोचेको छैन। हजुर। बुझ्न हजुर, त्यही भनौँ अब।
ल, यी कुराहरूलाई मैले सबैलाई छोडेँ एकछिन होइन।
हजुर।
म तपाईँको फ्यामिलीतिर पनि मैले अलिकति प्लस पोइन्ट गरेँ, तपाईँको प्राइभेट निजी कुराहरूलाई पनि मैले समेटेर रहेको छु। तर जीवनमा हुन्छ नि त्यो चाहिँ मनिषा बस्नेत चाहिँ त्यो यो रौता पोखरी अथवा यो परिसर तपाईँको डाँडाकाँडामा यो अगाडि पछाडि हिँड्दा डुल्दा अथवा त्यो दाउरा घाँस दाउरा गर्दाखेरि सन्किएका त्यो धुनहरू होला, ढुङ्गा झरे होला, हिँडे होला होइन, खसे होलान्, अथवा गोठालो जाँदाखेरिको त्यो हुन्छ नि एउटा आउने सङ्गीतका गुन्जनहरू, तपाईँलाई ती गाउँदाखेरि तपाईँको सङ्गिनीहरू पनि पछि पछि थिएन होला जस्तो लाग्छ, सँगै थिएन होला।
हजुर।
ती सङ्गिनीहरूलाई सम्झिएर कुनै एउटा गीत गाओस् त।
सङ्गिनीहरूलाई
तपाईँको गोठालोको चाहिँ बच्चाको साथीहरू भन्न खोजेको, गोठालो जाँदा
बच्चाको साथी त अब मेरो गाउँमा चाहिँ खासै अब मेरो उमेरको खासै कोही नै हुनुहुन्न थियो। अब भए दिदीबहिनी नभए नि दिदीबहिनी नै हो, तर जस्ट अब क्लासको फ्रेन्डलाई सम्झेर भए नि
हुन्छ। ल एउटा गीत गाओस् त साथीहरूलाई सम्झेर।
हुन्छ। सम्झिराख है साथी माया गरेर, के नै लानु छ र आखिर मरेर, हाम्रो त्यो भेटैमा साह्रै खुसी थिए, मित्रता के हो नि मैले बुझेथे, साँच्चीकै मिठा थिए ती पलहरू, जिस्किँदै गरेका नक्कलहरू, सम्झिराख है साथी माया गरेर, के नै लानु छ र आखिर मरेर। धन्यवाद।
साथी भनेको ऐना जस्तो हुनुपर्छ अरे, म रुँदा ऊ कहिले हाँस्ने छैन भन्छ नि होइन। तपाईँको नजरमा चाहिँ साथी भनेको के हो? परिभाषित तपाईँको आफ्नो पन हुन्छ नि, भाषा हुन्छ नि, परिभाषित गर्दा के हो?
हजुर। म त साथी, मेरो साथी भनेको कस्तो भन्दाखेरि चाहिँ अब हजुरले भन्नुभयो ऐना जस्तै होइन, तर पनि अब म चाहिँ के भन्छु भने साथी चाहिँ कस्तो होस् भने जस्ट सँगै नभए पनि सपोर्ट होस्। कसैले अब जस्तै कि मैले मेरो साथीको बारेमा नराम्रो सुन्दा म चाहिँ यत्तिकै हिँड्न नपरोस् क्या, मैले चाहिँ त्यसमा चाहिँ सवालको जवाफ फर्काउन पाऊँ होइन। अनि
जीवन साथी र साथीमा त्यो विश्वास भन्ने कुरा हुन्छ नि होइन, त्यो घाट दुवै चिज हुँदैन भन्छ नि, साथीको साथ र भन्छ नि एउटा गाँस छुटोस् तर साथ नछुटोस् भन्छ नि,
हजुर। हजुर।
त्यसैले नै तपाईँलाई आधार बनाउनुहुन्छ।
हजुर।
ल ठिक छ, अब म तपाईँलाई यो अर्को प्रश्न गर्दैछु, जुन प्रश्न तपाईँलाई होला जीवनमा उतार चढाव आउँछ नि आफ्नो जीवनमा, कहिलेकाहीँ चाहिँ मनिषा बस्नेत चाहिँ अथवा त्यो हुन्छ नि आफ्नो जीवनदेखि हरेस खाएको के, त्यो ल मेरो जीवन जुन चाहिँ बर्बाद भयो अब म सकिएँ भन्ने फिल हुन्छ नि, त्यो फिल हुँदाखेरि आफूलाई कसरी सम्हाल्नुहुन्छ?
हजुर। हजुर।
कुनै घरको कुना काप्चामा गएर त्यो क्षण एक्लै रोएको क्षण छ कि छैन?
अब त्यो बेलामा चाहिँ अब हुनसक्छ।
भक्कानिएर रोयो हुन्छ नि होइन, त्यो यादहरू त्यो सम्झेर
अब भक्कानेर रुनको लागि होइन, अब घरमा अरू व्यक्ति पनि हुनुहुन्छ होइन, पाउँदैन क्या, अनि तर त्यस्तो रुन मन लाग्छ होइन।
होइन, आमाको अथवा बुवाघरको कोही नभएको बेलामा हुन्छ नि त्यो सम्झना भएर रोएको त्यस्तो क्षण छ कि छैन अहिलेसम्म?
अभियसली छ त्यो पल त।
कसरी सम्हाल्नुहुन्छ आफूलाई? साथीहरूले त्यो कुरा जस्तो दुःख पऱ्यो तपाईँलाई, त्यो अत्यन्तै त्यो सहन त्यो साथीलाई सेयर गर्ने हो कि या तपाईँ आफ्नो नजिकको भनेको मम्मी हुनुहुन्छ होला, दिदी हुनुहुन्छ होला, कसलाई सेयर गर्नुहुन्छ त्यो आफ्नो दुःख?
म अब आफ्नो नजिकको साथी अब जस्ट अब उसैलाई नै सुनाउँछु एक त होइन, तर सबै कुरा पनि खासै जस्ट अब साथी, आफ्नो नजिकको साथी
उसैलाई भन्नाले साथी आफन्त भन्दा पनि दिदीबहिनी भन्दा अथवा मम्मी भन्दा पनि साथीलाई नै सेयर गर्नु।
यस्तो अब खासै अब के कुरामा मन दुखेछ, के कुरामा चित्त बुझेको छैन भन्ने कुरा हुन्छ एक त होइन।
हो,
अब मम्मीलाई सुनाउँदा बा गाली पो खाइने हो कि,
त्यस्तो खालको गल्ती गर्नुभएको छ भने त्यो पनि त होला, त्यही पनि मैले भनेको
अनि होइन, अनि अब यस्तो हुनुपर्ने के कारण छ भनेर सोध्नुभयो भने त अब भन्दै जाँदा पनि अब अलिअलि नराम्रो त भइहाल्छ होइन। त्यही भएर मम्मीलाई चाहिँ बरु अलिक पछि सुनाउँछु।
तपाईँको दुःख बिसाउने पहिलो साथी यही विषय सम्झ्यो होइन त, पहिलो बिसाउने चौतारी चाहिँ साथीलाई लिनुहुन्छ यहाँले। ल ठिक छ, यो कुरालाई मैले धेरै खोटल्न चाहिनँ, एउटा फेरि मिठो गीत जाओस्।
अर्को हुन्छ। फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मले मलेको, फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मले मलेको, कोसीमा बसे तिमीलाई हेर्दा मन मेरो हाले चाले भो, कोसीमा बसे तिमीलाई हेर्दा मन मेरो हाले चाले भो, कान्छाको केश फिजारिएछ काइयोले चट्ट मिलाइदिउँ कि, रेशमी चुल्ठो उडेर घुम्टो, रेशमी चुल्ठो उडेर घुम्टो, मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि। धन्यवाद।
तपाईँले आफूलाई चिन्नुभयो,
हजुर।
अब हामीले मनिषालाई चिन्ने आधार चाहिँ के? तपाईँले आफूलाई जस्तै अरूलाई म मनिषा बस्नेत हुँ भनेर चिनाउँदाखेरि तपाईँलाई चिन्ने आधार त के? पहिलो उपनामको के दिन चाहनुहुन्छ? आफैले आफूलाई चिनाउँदा हुन्छ नि, प्राउड के प्राउड त्यो घमण्ड हुन्छ नि हरेक मान्छेमा, ओहो म मल्टी ट्यालेन्ट छु अथवा म यो गर्छु भनेर तपाईँ आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ?
मलाई हजुर मलाई मेरो चाहिँ अब मलाई चाहिँ अब कसरी चिनाउनु,
जस्तो कसैले परिभाषा गर्दा जस्तो दुई चार शब्दमा मैले चिनाउँदाखेरि के भयो के भन्ने?
अरू म केही भन्न चाहिनँ होइन, जस्ट अब हजुरले होइन, अब हजुर या कि अब जोसुकैलाई मैले चिनाउँदाखेरि चाहिँ अब सिङ्गर मनिषा बस्नेत भनेर चिनाउन पाए चाहिँ मलाई एकदम खुसी मिल्थ्यो होला जस्तो लाग्छ।
आफूलाई चिनाउँदा भने चाहिँ एउटा हुन्छ नि, मैले चाहेको त्यही होला। फलानाको छोरी ढिसाको छोरी भन्ने पहिलो परिभाषा होइन कि पहिलो परिभाषा गायिका मनिषा बस्नेत होस् भनेर समाजले चिनोस्, यो नेपालले चिनोस्, विश्वले चिनोस् भन्ने यहाँको ठुलो इच्छा, चाहना, सपना छ।
हजुर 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 हजुर
यो पुरा गर्नको लागि तल्लीन हुनुहुन्छ। यसमा सबैको साथ सपोर्ट यहाँलाई पुरा होस्।
हजुर हजुर, सपोर्ट, साथ सपोर्ट छ।
फ्यामिलीको ठुलो सपोर्ट यहाँसँग मिल्यो भने समाजले पनि सपोर्ट मिल्छ नि त।
हजुर हजुर एकदमै। अब सपोर्ट पनि छ। अब 12को इक्जाम दिइसकेपछि अनि केही सोच्नुपर्छ।
हुन्छ, म तपाईँलाई अब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेको छु। तपाईँलाई मनपर्ने गायिका भन्दा पनि सुरु मैले तपाईँलाई गायक भनेर भन्यो भने जस्तो आफ्नो कसलाई लिनुहुन्छ तपाईँ नेपालको गायकमा?
मलाई चाहिँ यस्तो लाग्छ कि अब मेरो धेरैजना सिङ्गरहरू हुनुहुन्छ कि उहाँहरूलाई म कम्पेयर नै गर्न सक्दिनँ। जस्ट
कम्पेयर गर्नेको होइन, जस्तै एउटा गायक मलाई मनपर्ने गायक यो भनेर भन्न सक्थ्यो नि त।
म
कम्पेयर गरे होइन नि त, यो फल्नाभन्दा फल्ना को ठिक भनेर मैले चुज गर्न लागेको होइन नि त।
हुन्छ सिङ्गर ऊ भन्नु भएन, जेन्ट्समा भन्नु भएन, सिङ्गरमा म प्रमोद खरेल।
हजुर, जेन्ट्समा प्रमोद खरेलको फ्यान हुनुहुन्छ।
हजुर
मैले त्यो किन सोधिरहेको, तपाईँले एउटा गीत गाउनै पऱ्यो कि प्रमोद खरेलको।
प्रमोद खरेलको अब अलिकति गाउँछु ल।
हुन्छ हुन्छ,
म बाँचेकै तिमीसँग माया लाउन हो, मरे पनि अर्को जुनी तिमीलाई पाउन हो, ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन, सुन माया गर्ने मुटुले हो निधारले होइन, डाको छाडी रुन मन छ रुन पाइन। यसरी धन्यवाद।
ठिक छ। उहाँलाई कुन रूपमा चिन्नुहुन्छ तपाईँलाई? उहाँ जस्तै प्रमोद खरेल चाहिँ यो कारणले चाहिँ मैले उहाँलाई चाहिँ फेभरेट एउटा सिङ्गरको रूपमा लिएको भन्ने कुरा चाहिँ उहाँको चाहिँ के मनपर्छ त्यस्तो कुरा?
उहाँको अब गीत बेस्ट त त्यही उहाँको गीत होइन, अब जुन अब उहाँले गाइरहनु भएको हुन्छ त्यो स्वर
जीवन र यथार्थसँग सेन्टिमेन्टलसँग जोडिया हुन्छ,
त्यो पनि हुन्छ होइन। अब स्वर पनि यत्तिकै उत्तिकै मिठास छ उहाँको होइन। अनि उहाँले जस्तो पनि गीत गाइरहनु भएको हुन्छ क्या।
भर्सटाइल सिङ्गरको रूपमा लिनुहुन्छ यहाँले उहाँलाई, त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई मनपर्छ। ल ओके, अब गायिकाको रूपमा चाहिँ कसलाई लिनुहुन्छ तपाईँले मनपर्ने गायिकाको? धेरै हुनुहुन्छ होला, तीमध्येमा एउटा भन्नुहोस् न।
सिमरन परियार। हजुर धेरैजना हुनुहुन्छ, जस्ट सिमरन परियार
सिमरन परियार। सिमरन परियारलाई भेट गर्नुभयो यहाँले, त्यो मौका मिल्यो है, मौका मिल्यो।
भेटेको छु। हजुर
अब सिमरन परियारको गीत गाइदिनुहोस् एउटा मिठो, उहाँकै सम्झनाको लागि।
सिमरन परियार
भेट पनि भएको छ, त्यो सम्झनालाई पनि स्मरण हो रहोस्। उहाँसँग भेट हुँदा पनि गीत गाउनु भएको थियो होला सायद।
उहाँसँग भेट हुँदा पनि गीत गाएको थिएँ गाउन चाहिँ।
ल त्यही गीत गाइदिनुहोस् ल। ल सिमरन परियारसँगै भेट्दा गीत गाउनुभएको थियो होला।
उहाँसँग भेट्दा त मैले उहाँको गीत नै गाएको थिइनँ।
ल हुन्छ, त्यसो भए दुइटै गाउनु पऱ्यो। पहिला उहाँलाई भेट्दाखेरिको मैले गीत गाएको र उहाँलाई नै डेडिकेट गरेर गीत गाइदिनुहोस् ल, सम्झना पनि उहाँलाई होस्।
हुन्छ, मैले चाहिँ उहाँलाई भेट्दाखेरि चाहिँ कुन गाएको थिएँ
बिर्सिनु भयो? ल हुन्छ, त्यसो भए सिमरन परियारकै गीत गाउनुहोस् ल एउटा।
सिमरन परियारको? धेरै गीत छ कि, तर म कस्तो के एकछिन क्रप गर्नु मिल्छ?
कत नगरौँला, भन्नु भन्नु भन्नु
उहाँलाई मुखमै आएन कि, उहाँको थुप्रो गीत छ क्या, मलाई अब यो गाउँ अब हुन्छ नि त, अनि थोरै गाउँछु ल।
पछि हुन्छ।
आधी मुटु झिकिदिन्छु तिम्रो खुसीको लागि, एउटा आँखा पनि दिन्छु हेर तिमीले मागे, अर्को आँखा नमागे तिमीलाई हेर्नुपर्छ, बाँकी आधी मुटुबाट सास सरी सरी।
मनपर्ने गायिकाको गीत त याद गर्नु पऱ्यो अब, होइन?
होइन, याद चाहिँ छ कि, तर जस्ट अब गाउने बेलामा अब यो भन्छ नि त, थुप्रो गाउनु भएको छ नि त, उहाँको गीतहरू त धेरै छ नि त, अनि त्यही भएर।
ल मैले यो कुरालाई रोकेँ अहिले। कति वर्षको हुनुभयो तपाईँ अहिले?
म छोरी मान्छेको उमेर त नसोध्नु भन्नुहुन्छ, त्यही पनि।
लोग्ने मान्छेको तलब नसोध्नु रे, छोरी मान्छेको उमेर नसोध्नु भन्छन्, त्यो त व्यवहारिकमा भएन। अहिले कति वर्षको हुनुहुन्छ?
म 19 वर्ष लागेँ।
19 वर्षको हुनुहुन्छ।
हजुर।
हामी कति वर्षमा चाहिँ तपाईँको ज्याइँ पार्ने अथवा हामी बिहे खान पाउँछौँ? जन्ती
त्यो भनेको अब यस्तो हो, अब मान्छेको जन्म मृत्यु विवाह सबै अब माथिबाटै दिएको हुन्छ भन्छ होइन, अब कहिले जहिले हुन्छ अब हजुरलाई निम्तो दिन्छु, त्यही हो।
देखिदिए हुन्छन्, बिहे खान आउनु पाइने भयो होइन, जन्ती भएर आउन नपरोस्।
हजुर।
ल ठिक छ, यो कुरालाई अब अन्तिमतिर गयौँ। तपाईँको अन्तिम आफूलाई मनपर्ने एउटा गीत पस्किँदै गर्नुहोस् र हामी बिदा पनि हुन्छौँ।
हुन्छ, म थोरै गाउँछु। सागर बरु सुकेर गए जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गए जाला, जान्न माया कहिले नि झरेर, बल्छीको माछी सरी अल्झेर बसे पनि, बल्छीको माछी सरी, बल्छीको माछी सरी अल्झेर बसे पनि, मकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिल्यै पनि, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। धन्यवाद।
हस् त, कार्यक्रमको हामीले बिट मार्ने समय पनि आइपुगेको छ। के भन्न चाहनुहुन्छ हामी आदिम चौतारी टिमका दर्शकबिनहरूलाई, त्यो टिम लगायतका दर्शकबिनहरूलाई जसले हेरिराख्नु भएको छ तपाईँलाई देश विदेशबाट, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु, किनकि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। अनि अब सधैँभरि यस्तै साथ सपोर्ट माया गरिरहनु होला भन्न चाहन्छु।
हस् त आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्थ्यो आदिम चौतारी.com अनि मसँग हुनुहुन्थ्यो मनिषा बस्नेत, 19 वर्षकी जेनजी हाम्री चेली। अत्यन्तै मिठो मिठा स्वर मेरो आफ्नो तर्फबाट लाग्यो उहाँको, र पहिलोचोटि उहाँसँगको भेटमै हामीले यो अन्तर्वार्तामा जोड्ने प्रयास पनि गरेका छौँ। विशेष गरेर नववर्ष 2083 सालको यहाँहरूको सुख शान्ति समृद्धि उत्तर उत्तर प्रगतिको कामना गर्दै बहिनीको पनि साङ्गीतिक भविष्यको कामना गर्दै र उच्च अझै साङ्गीतिकले चाहिँ हामीले चाहिँ यो अडियन्सहरू समक्ष, ठुलो प्रोग्राम समक्ष चाहिँ गायिका मनिषा बस्नेत भनेर हामीले चिन्न पाऊँ। उहाँप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालक सैन्दोज दनुवार पनि यहाँहरूसँग बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद।